प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दशैं शुभकामना। हामीलाई पछाडि फर्किएर र रुमलिने छुट छैन। राष्ट्रिय एकता र सद्भावलाई सुदृढ गर्नु सबैको साझा दायित्व भएको प्रधानमन्त्री प्रचण्डको भनाई। दशैंको शुभकामना दिँदै रवि लामिछानेले भने, देशको अवस्था फेरि फेरिन्छ, हामी सक्छौँ, हामी गर्दछौँ। राष्ट्रपतिको दशैं शुभकामना, विकृत अन्त्य होस्, सबैलाई सकारात्मक ऊर्जा मिलोस्। सभापति शेरबहादुर देउवाको दशैं शुभकामना, सबैलाई एकताको सूत्रमा बाँध्न सकियोस्। मन्त्री सुदन किराँतीको दशैं शुभकामना, हाँटी घाँटी हेरेर हाड निलौँ। मन्त्री सुदन किराँतीले खादामाला बापतको रकम विद्यालयलाई दिएपछि जताततै चर्चा। नेपाली जनतालाई ठूलो दुःख र पीडा भइरहेको पशुपति शमशेर जबराको भनाई। नेपाली काङ्ग्रेसमा तीन कोइराला एकै ठाउँमा, दलको नेताबाट देउवालाई विस्थापित गर्न सहमत। दशैंमा पूर्व राजा ज्ञानेन्द्र शाहको शुभकामना भने डेढ दशक यता नेपाली उत्साहित छैनन्। दशैंको टीकाले टाढिएको सम्बन्धलाई नजिकै ल्याइदिन्छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। बागमती प्रदेशको नाम र राजधानी परिवर्तन गर्नुपर्ने मुख्यमन्त्री जमल कटेलको भनाई। प्रधानमन्त्रीलाई विघटनको अधिकार नदिए संसदीय व्यवस्था चल्न गाह्रो हुने डाक्टर शेखर कोइरालाको भनाई। देउवाको कारण कोशीमा सत्ता समीकरण परिवर्तन भएको शेखर कोइरालाको खुलासा। इजरायलमा मारिएका 4 नेपालीको शव दशैंको अष्टमीमा नेपाल आइपुग्ने। एनआरएनको विवाद साइबर क्राइमसम्म पुग्यो। निर्वाचनलाई मान्यता नदिन परराष्ट्रको परिपत्र। एनआरएनमा पराजित दुई उम्मेद्वारले भेटेपछि प्रधानमन्त्री समापनमा जाने कार्यक्रम रद्द। गठबन्धन दलका उम्मेद्वार पराजित भएपछि एनआरएन निर्वाचन बदर गर्न सरकारलाई दबाब। नेकपा बहुमतका नेता बास्तोलाको गाडीले ठक्कर दिँदा एकजनाको मृत्यु, परे पक्राउ। भ्रष्टाचारको दलदलमा मध्य प्रदेश एक पूर्व मन्त्री विरुद्ध मुद्दा, अधिकांशमाथि उजुरी वा आरोप। दशैं नेपालीहरूको साझा चाड भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। दशैंमा पूर्व राजाले शुभकामना दिँदै भने, अग्रगतिको नाममा आएको परिवर्तनले न त राम्रो गर्यो न त सुधार आयो। पोखरामा दुईवटा मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु। उता बझाङमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु। दशैंमा धेरै दुर्घटना हुँदै संयुक्त राष्ट्रसङ्घका महासचिवले कार्तिक 14 गतेको सांसदलाई बैठकमा सम्बोधन गर्दै दलहरूबीच नयाँ प्रकारको सहकार्य आवश्यक भएको नेकपा माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलको भनाई। निर्वाचन आयोग दलको जी हजुरिया भएको नेता प्रभु शाहको टिप्पणी। इजरायल विरुद्ध काठमाडौँमा प्रदर्शन, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि भए सहभागी। रुसी सेनामा भर्ती भएका नेपाली युवा सन्दीप थपलियाको युक्रेनको बाखमुतमा युद्धमा भयो मृत्यु। इजरायल प्यालेस्टाइन द्वन्द्वको प्रभाव, सुनको मूल्यमा उच्च वृद्धि। प्रधानमन्त्री प्रचण्ड परिवारले दशैं नमनाउने, आखिर किन मनाउँदै छैनन् त प्रधानमन्त्री प्रचण्डले दशैं? यसबारे सम्पूर्ण जानकारी। दुर्ग प्रसाई जस्ताको बैशाखी टेकेर राजसंस्था फर्किन्छ भन्नु हास्यास्पद भएको नेता महेश बस्नेतको भनाई। कोशी प्रदेशमा दशैं अगाडि मन्त्रीमण्डल विस्तार नहुने, सर्वदलीय बैठक बनाउने प्रयासमा मुख्यमन्त्री। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विजया दशमीको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीमा सुख, शान्ति, सुस्वास्थ्य, दीर्घायु, समृद्धि एवं निरन्तर प्रगतिको शुभकामना व्यक्त गरेका छन्। आज शनिबार फुलपातीका दिन शुभकामना सन्देश जारी गर्दै उनले नेपाली विशिष्टता र मौलिकताको सम्वर्धन एवं विकास गरेर ज्ञान, सिप, सभ्यता र सांस्कृतिक क्षेत्रमा नयाँ नयाँ पहल लिन सक्ने सबै यसको जोगर्न गर्दै राष्ट्रिय एकता र सद्भावलाई सुदृढ गर्न सबैको साझा दायित्व भएको प्रधानमन्त्री प्रचण्डले उल्लेख गरेका छन्।
विविधता सहितको एकतामा आधारित हाम्रो समाज र सांस्कृतिक संसारकै निमित्त अनुकरणीय र प्रेरणादायी छ। यसको जोगर्ना गर्दै बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक एवं बहुधार्मिक विशेषतामा आधारित देश, समाज र संस्कृतिलाई थप समुन्नत तुल्याई राष्ट्रिय एकता र सद्भावलाई सुदृढ गर्नु हामी सबैको साझा दायित्व भएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। मौलिक पर्वहरूभित्र रहेका सकारात्मक र मानवीय जीवन मूल्यका संस्कार र प्रवृत्तिको संरक्षण गर्दै त्यसभित्र रहेका रूढिवादी अन्धविश्वासलाई समय अनुकूल परिवर्तन गर्ने प्रतिबद्धता रहेको पनि उनले बताएका छन्। लामो सङ्घर्ष र बलिदानपछि प्राप्त उपलब्धिहरूको रक्षा, लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास र जनताका अपेक्षाहरू पूरा गर्नुपर्ने ठूलै चुनौती भएको भन्दै देशलाई समृद्धतर्फ लैजान सकारात्मक र सृजनात्मक सोचको विकास हुन जरुरी रहेको प्रधानमन्त्रीले बताएका छन्। सुशासन र सामाजिक न्यायको प्रत्याभूति सहित समृद्धिको दिशामा देशलाई अगाडि बढाउन एवं जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सरकार क्रियाशील रहेको भन्दै यो सरकार प्रयासमा सम्पूर्ण जनताको एकबद्धता महत्त्वपूर्ण रहेको उनले बताउँदै शुभकामना दिएका छन्। दर्शकबिन, यसैबीच यता दशैंको शुभकामना दिँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले देशको अवस्था फेरिन्छ, हामी सक्छौँ, हामी गर्छौँ भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका रवि लामिछानेले जनअपेक्षाहरूलाई पूरा गर्न प्रतिबद्ध भएर लाग्ने बताएका छन्। ओडा दशैंको शुभकामना आदान प्रदान कार्यक्रममा शुभकामना सन्देश दिँदै रवि लामिछानेले नेपालीलाई मौलिक चाडपर्वले जोडेको भन्दै देशमै गरी खाने वातावरणको लागि अब डटेर लाग्ने समेत उनले बताएका हुन्। हाम्रा मौलिक चलयमान र परम्पराले सदियौंदेखि नागरिक बीच एकता र सम्बन्धलाई हार्दिक रूपमा प्रकट बनाउँदै आएका छन्। तर व्यवस्था बदलिँदा पनि नागरिकको अवस्था बदलिने, हामी यही नागरिकका अपेक्षा पूरा गर्न अविचलित भएर लागेका छौँ। स्वतन्त्र पार्टीका सभापतिले भने नागरिकहरूले चाहे जस्तो देश बनाउन लागि परिरहेका छौँ। रविले भनेका छन्, यो अवस्था फेरिन्छ, फेरिन्छ, हामी सक्छौँ, हामी गर्छौँ। दशैं, तिहार र छठ जस्ता चाडपर्वको हार्दिक मङ्गलमय शुभकामना राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका हुन्। आदान प्रदान र प्रार्थनामा कसैलाई पनि नछुट्याउने समेत रवि लामिछानेले बताएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेलले पनि दशैंको शुभकामना दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले बडा दशैंले सबै खाले विकृति विसङ्गति अन्त्य गर्दै सामाजिक सद्भाव, एकता, मेलमिलाप र मातृत्वको अभिवृद्धि गर्न सबैलाई प्रेरित गर्ने विश्वास व्यक्त गरेका छन्। बडा दशैंको उपलक्ष्यमा दिएको शुभकामना सन्देशमा उनले यस पर्वले सबै नेपालीहरूलाई आआफ्नो क्षेत्रबाट न्याय र समानता सहितको आर्थिक समृद्धि प्राप्त गर्ने समान पथ प्रदान गर्ने गरोस् भनी कामना समेत गरेका छन्। उनले भनेका छन्, यो वर्ष सत्यको विजय र असुरी चरित्रको पराजय, दुराचारमाथि सदाचारको जित, आपसी सद्भाव, भातृत्व र पुनर्मिलनको प्रतीक पनि हो। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकमा परम्परागत रूपमा हर्षोल्लासपूर्वक मनाउने गरिएका यस्ता चाडपर्वले भौगोलिक, सांस्कृतिक एवं भाषिक विविधताबीच रहेको हाम्रो मौलिकलाई थप सुदृढ गर्नुका साथै सांस्कृतिक एवं एकता पहिचानलाई अक्षुण्ण राख्न पनि थप योगदान गर्ने उनले बताएका छन्। दर्शकबिन, यसैबीच बडा दशैंसम्म मान्यजनप्रति श्रद्धा र सम्मान स्वतःस्फूर्त अभिव्यक्ति हुने प्रचलितले पनि यसको महत्त्व उजागर गरिरहेको बताउँदै दशैं लगायतका महान चाडपर्वहरूको संरक्षण एवं सम्वर्धन गर्नुपर्ने उनले शुभकामना दिएका। दर्शकबिन, यसैबीच यता सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले खादामाला बापतको रकम भोजपुरको अमचोक गाउँपालिका 9 स्थित सरस्वती माविलाई हस्तान्तरण गरेका छन्। खादामाला बापत शुभेच्छकहरूले चन्दा बाकसमा जम्मा गरेका रकम विद्यालयलाई हस्तान्तरण गरेका हुन्। मन्त्री सुदन किराँतीले खादामाला बापत सङ्कलन भएको रकम 6,26,301 कार्यक्रम बीच आज हस्तान्तरण गरेका छन्। गृह जिल्ला भ्रमणमा रहेका मन्त्री सुदन किराँतीले यसपटकको दशैं चौपाल र भेडापालक किसानहरूसँग मयुङ डाँडामा मनाउने बताएका छन्। आफू जिल्ला भ्रमणमा रहँदा स्कटिङ तथा स्वागत गेट नबनाउन पनि प्रशासनलाई निर्देशन दिएका हुन्। उनले यसपटकदेखि मञ्चमा नबस्ने तथा आफू प्रमुख अतिथि हुने कार्यक्रममा आफूलाई प्रमुख अतिथि नबनाउन पनि उनले आग्रह गरेका छन्। मन्त्री सुदन किराँतीले खादामाला बापतको रकम विद्यालयलाई दिएपछि यति बेला उनको जताततै चर्चा चुलिएको छ। दर्शक महानुभावहरू, यसैबीच मन्त्री सुदन किराँतीले दशैंको दिँदै घाँटी हेरेर हाड निलौ भनेका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले दशैंलाई भड्किलो नबनाउन पनि आग्रह गरेका हुन्। सम्पूर्ण नेपालीहरूलाई दशैंको शुभकामना दिँदै आज दशैं राम्रोसँग मनाउँदा भोलि ऋणको भारी बोक्नुपर्ने अवस्था सिर्जना नहोस् भन्दै सचेत समेत उनले गराएका छन्। आफ्नो घाँटी हेरेर मात्रै हाड निल्नुपर्ने उनको भनाइरहेको छ। उनी भन्छन्, सम्पूर्ण आम नागरिकलाई दशैं आउँदैछ, नेपालीहरूको चाड हो। सबै नेपालीहरूको चाडपर्वप्रति म शुभकामना दिन चाहन्छु। अर्को कुरा नछुटाई भन्न चाहन्छु कि घाँटी हेरेर हाड निलौ। आज दशैं राम्रो मनाउँदा भोलि ऋणको भारी बोक्न नपरोस्। चाडपर्व हाम्रो, अरूले हात्ती चढ्यो भन्दैमा आफू कुकुर चढ्नु हुँदैन। उनले भने पुर्खाहरूले भनेको उखानलाई आत्मसात गरौँ। सम्पूर्ण पर्वहरूले आपसी एकता र भाइचारा विकासका लागि महत्त्वपूर्ण भूमिका खेल्ने भन्दै उनले सबैलाई शुभकामना समेत दिएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बडा दशैंको अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली नागरिकहरूमा शुभकामना व्यक्त गरेका छन्। आज शुभकामना सन्देश दिँदै सभापति शेरबहादुर देउवाले अन्यायमाथि न्यायको तथा असत्यमाथि सत्यको विजयको सन्देश दिने यो पर्वलाई नेपाली समाजले सामाजिक सद्भाव, आपसी सहयोग र पारस्परिक एकताको रूपमा मनाउँदै आएको भन्दै यस्तो पर्वले विविधता बीचमा पनि अनुपम एकता कायम गरेको उनले बताएका हुन्। उनले भने, नेपाल बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक राष्ट्र हो। मौलिक वेशभूषा सहितका विविधता हाम्रो राष्ट्रिय पहिचान बनेका छन्। हामीमा निहित बन्धुत्व भावनाले विविधता बीचमा पनि अनुपम एकता कायम गरेको छ। विविधता बीचको एकता नेपालीको विशेषताको रूपमा विश्व प्रसिद्ध छ। उनले भने, बडा दशैंले समुदाय, संस्थाहरू, परिवार र व्यक्ति व्यक्ति बीचको एकतालाई अझ मजबुत बनाउँदै आएको छ र बनाउनु पर्दछ। सभापति देउवाले आफू र आफ्नो पार्टीको तर्फबाट सम्पूर्णमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको कामना पनि व्यक्त गरेका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका शीर्ष नेता तथा सांसद पशुपति शमशेर जबराले नेपाली जनता यति बेला ठूलो दुःख र पीडामा रहेको बताएका छन्। उनले महँगी आकाशिएको पनि टिप्पणी गरेका छन्। दशैं, तिहार र छठ चाड जस्ता चाडपर्वमा पनि सरकारले नागरिकहरूलाई पीडा दिएको भन्दै उनले असन्तुष्टि व्यक्त गरेका हुन्। विजया दशमी, शुभ दीपावली एवं छठ पर्वको शुभकामना व्यक्त गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। उनले अहिले बजार भाउले नागरिकहरूलाई उठ्नै नसक्ने गरी थला पारिसकेको पनि सरकारलाई कुनै पनि प्रवाह नभएको भन्दै गम्भीर आरोप समेत लगाएको बताइएको छ। दर्शकबिन, यसैबीच यता एनआरएनमा निकै ठुलो भद्रगोल मचिएको छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनको अध्यक्षमा बद्री केसीलाई शपथ गराइएको छ। अध्यक्षका अन्य दुई प्रत्याशी अशोक आरके शर्मा र महेश श्रेष्ठले भने केसी पक्षले निर्वाचनमा सिस्टम ह्याक गरेर धाँधली गरेको आरोप लगाएका छन्। धाँधली गरेर केसी विजयी भएको भन्दै उनीहरू आक्रोशित बनेका हुन्। केसीले समग्र निर्वाचन नै हेरफेर गरेको उनीहरूको आरोप रहेको छ। उनीहरूले निर्वाचनको परिणाम नै अस्वीकार गर्ने घोषणा गरेका छन्। दुई प्रत्याशीको विरोधका बावजुद केसीसहित सम्पूर्ण कार्य समितिलाई शपथ दिलाइएको छ। शपथ गराएसँगै श्रेष्ठ र शर्मा समूहले राजधानीको होटेल हिमालयमा शनिबार साँझ 5 बजेका लागि आकस्मिक पत्रकार सम्मेलन बोलाएका छन्। अध्यक्षका प्रत्याशी आरके शर्माले सिस्टममा कब्जा गरेर स्वतन्त्र ढङ्गले निर्वाचन नभएको भन्दै कथित शपथको कुनै पनि औचित्य नहुने उनले बताएका छन्। सङ्घलाई बद्री केसी पक्षले विभाजनतर्फ लगेको उनको टिप्पणी रहेको छ। दर्शकबिन, यसैबीच यता दशैंमा पूर्व राजाले शुभकामना सन्देश प्रवाह गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले 1.5 दशक यता नेपालीहरूमा उत्साह नभएको उल्लेख गर्दै लोकहित र अग्रगतिको नाममा आएको परिवर्तनले देश अझ खराबतिर गएको भन्ने अनुमान गरेको बताएका छन्। विजया दशमीका अवसरमा देश र विदेशमा रहेका सम्पूर्ण नेपालीहरूलाई शुक्रबार शुभकामना दिँदै पूर्व राजा ज्ञानेन्द्र शाहले नेपाल रूपी सुन्दर बगैँचालाई सजाउनु सबैको साझा दायित्व भएको बताएका छन्। सांसद सचिवालयद्वारा जारी विज्ञप्तिमा पूर्व राजा ज्ञानेन्द्र शाहले एक तिहाई जनसङ्ख्या देश बाहिर रहेको उल्लेख गर्दै भनेका छन्। महँगी, रोग, शोक र भोकको ताप छ। हामीले नजिकबाट निहालेर हेर्दा र बुझ्दा जनता अलि नै नैराश्यता, हताशमा छन्। हामी निरन्तर परनिर्भर हुँदै जानुले हाम्रो आर्थिक अवस्था जर्जर बन्दै गएको छ। लोकहित र अग्रगतिको नाममा भनेर आएको परिवर्तनले न राम्रो गर्यो न त सुधार आयो। हाम्रो देश झन् झन् खराबतिर गयो भन्ने आम जनगुनासो गाउँ सहर लेक बेसी बेसी कुना कन्दरा सबैतिर सुनिन्छ। पूर्व राजा ज्ञानेन्द्र शाहले भने उनले कसैले कसैप्रति निषेध र निन्दा नगर्ने, सबैले सबैको आस्था उप उदार भाव राख्न प्रयत्न हुनुपर्ने उल्लेख गर्दै सद्भाव बिनाको राष्ट्रको परिकल्पना समेत गर्न नसक्ने पनि बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले नवदुर्गा भवानीले राष्ट्र र राष्ट्रवासीको हित चिन्तन गर्ने समृद्ध प्रदान गरून् भन्ने कामना पनि गरेका छन्। उनले हामी सबै स्वतन्त्र र सार्वभौम राष्ट्रका होनहार सन्तति भएको उल्लेख गर्दै दशैंले हामीलाई सही र सत्य देवी शक्तिको सम्वर्धन गर्न प्रेरणा प्रदान गर्ने बताएका छन्। सबै नेपाली भएको र यो साझा फुलबारीको माली बनेर यो सुन्दर बगैँचाको संरक्षण गर्नु नेपालीहरूको दायित्व समेत रहेको पूर्व राजा ज्ञानेन्द्र शाहले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसमा तीन कोइराला एकै ठाउँमा देखिएका छन्। दलको नेताबाट देउबालाई विस्थापित गर्न सहमत भएका छन्। नेपाली काङ्ग्रेसमा कोइराला परिवारका शीर्ष नेताहरू डाक्टर शशाङ्क कोइराला, डाक्टर शेखर कोइराला र सुजाता कोइराला एकजुट हुने भएका छन्। काङ्ग्रेसका प्रभावशाली नेता तथा सांसद दीपक खड्काको पहलमा तीनजनाबीच सहकार्यको सुरुवात भएको देखिएको बताइएको छ। यसअघि उनी 14औं महाधिवेशनमा विभिन्न गुटमा छरिएका थिए, तर 15औं महाधिवेशनलाई ध्यान राखेर तीन नेता एकजुट हुन लागेको चर्चा चलेको छ। खास गरी शेखर कोइरालाले कोशी प्रदेश सरकार गठनसँगै सभापति शेरबहादुर देउवासँग विद्रोह गरिसकेका छन् र उनको विद्रोह कोशीबाट अनुमोदित भइसकेको छ। शेखर कोइराला एमालेसँग मिलेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विस्थापित गर्न चाहन्छन्। शेखर निकट उच्च स्रोतका अनुसार एमाले नेतृत्वले प्रधानमन्त्री प्रचण्डलाई हटाउनको लागि ग्रीन सिग्नल दिइसकेको छ। पछिल्लो समय काङ्ग्रेसका शेखर कोइराला समूहका नेताहरूले पनि वर्तमान सरकारको विकल्प खोज्नुपर्ने आवाज उठाउन थालेका छन्। यसैबीच दशैं लगत्तै पार्टीको संसदीय दलको नेताबाट सभापति देउवालाई हटाउने गरी शेखरले गृहकार्य गरिएको बुझिएको छ। शेखरलाई भने आफ्नो समूहका महामन्त्री गगन थापाले पनि साथ नदिने बुझिएको छ। पछिल्लो समय उनी शेखरसँग असन्तुष्ट रहेका छन्। कोशीमा शेखरले विद्रोह गर्नु अघि आफूहरूसँग सल्लाह नगरेको गगनको दावी रहेको छ। दर्शकबिन, यसैबीच यता दशैंको टीकाले टाढिएको सम्बन्धलाई नजिक ल्याइदिँदै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जमरा र अक्षता लगाउने चलनले दशैंलाई विशिष्ट पहिचान दिलाएको बताएका छन्। पारिवारिक र सामाजिक रूपमा टाढिएको सम्बन्धलाई पनि दशैंको टीका र आशीर्वाद ग्रहण गर्ने परम्पराले फेरि नजिक ल्याइदिएको उनले बताएका छन्। बडा दशैं, तिहार, छठ, नेपाल सम्मत लगायतका चाडपर्वहरूको अवसरमा आज गृह जिल्ला झापाको वीरतमिणमा आयोजित कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले दशैं नेपालीहरूको साझा चाड र समृद्ध नेपाली खुसी नेपालीको साझा आकांक्षा भएको बताएका छन्। उनले दशैंको सांस्कृतिक महत्त्वमाथि चर्चा गर्दै सबै नेपालीहरूले दशैंलाई उल्लासपूर्वक मनाउने गरेको बताएका छन्। अध्यक्ष ओलीले विधिदातायुक्त नेपाली समाजमा दशैंले आपसी सद्भाव, सहकार्य र सहिष्णुताको सकारात्मक सन्देश प्रवाह गर्न सफल रहेको समेत धारणा व्यक्त गरेका छन्। उनले सबै नेपाली सामु सुख, शान्ति र समृद्धिको कामना समेत गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमल कटेलले बागमती प्रदेशको नाम र राजधानी परिवर्तन गर्नुपर्ने बताएका छन्। मध्यपुर थिमीमा नेकपा माओवादी केन्द्र मध्यपुर नगर समितिले शुक्रबार आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उनले बागमती प्रदेशको नाम र राजधानी दुवै अनुपयुक्त रहेको बताएका छन्। बागमती प्रदेश नामाङ्करण धेरै जनता खुसी नभएको दावी गर्दै मुख्यमन्त्री जमल कटेलले त्यति बेला प्रदेश सभामा आफूहरूले अन्तिम समयमा प्रदेशको नाम नेवा ताम्सालिङ नै हुनुपर्ने भनेर अडान लिए पनि त्यति बेला सम्भव हुन नसकेको बताएका छन्। प्रदेशको नाम बागमती परिवर्तन गरेर नेवा ताम्सालिङ नै राख्नु पर्दछ। प्रदेश राजधानी हेटौँडामा अपायक छ। प्रदेशको एउटा कानुनमा छ। चितवन र मकवानपुर बाहेक अरू 11 जिल्लालाई पाएक पर्ने मुख्यमन्त्री जमल कटेलले भनेका छन्। उनले भने सबैलाई पाएक पर्ने गरी प्रदेश राजधानी धुलिखेल नै राखिनु पर्दछ। उपयुक्त समयमा आएपछि राजधानी सहमतिबाटै राजधानी र नाम दुवै परिवर्तन हुन्छ र त्यो प्रदेशको अधिकार पनि हो। उनले भने अहिलेको व्यवस्था मन नपराउनेबाट असन्तुष्टिका स्वरहरू आउन सक्ने मुख्यमन्त्री जमल कटेलको भनाइरहेको छ। बागमती प्रदेशले नेवा र तामाङ समुदायहरूको भाषालाई सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्ने गरी ऐन पारित गरेको र यसलाई आगामी 6 महिनाभित्र सबै निकायमा कार्यान्वयनमा ल्याउने समेत उनले ठोकुवा गरेका छन्।
उनले भने, अहिले नै सरकारी निकाय र स्थानीय तहलाई कुनै सूचना जारी गर्दा साइनबोर्ड राख्दा नेपाली सहित नेपाली भाषा र तामाङ भाषामा समेत प्रयोग गर्ने निर्देशन दिइसकेको जानकारी दिएका छन्। सरकारी कार्यालयमा तीनवटै भाषाको निवेदन लिन पनि निर्देशन दिइसकेको उनले टिप्पणी गरेका छन्। पछिल्लो समय नेताहरूले जातीय द्वन्द्व भड्काएको भन्दै नेताहरूको चर्को आलोचना समेत भइसकेको छ। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्रीलाई विघटनको अधिकार नदिए संसदीय व्यवस्था चल्न गाह्रो हुने डाक्टर शेखर कोइरालाले निकै ठूलो खुलासा गरेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्रीलाई सांसद विघटन गर्ने अधिकार नदिँदा संसदीय व्यवस्था नै चल्न गाह्रो हुने बताएका हुन्। यसैबीच शुक्रबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै कोइरालाले संसदले बहुमत जुटाएर सरकार गठन गर्ने संविधानको व्यवस्था नै दोषपूर्ण रहेको बताए। उनले भने, संविधानमा एकल बहुमत र त्यो नभए दुई वा दुईभन्दा बढी दल मिलेर सरकार बनाउने व्यवस्था छ। त्यसपछि अल्पमतको सरकार बनाउने विकल्प छ। अल्पमतका प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसके कुनै पनि सांसदले विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा नियुक्त गर्ने व्यवस्था रहेको छ। यही व्यवस्था अनुसार 2078 असारमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भए भने हालै मात्र कोशी प्रदेशमा काङ्ग्रेस प्रदेश सांसद केदार कार्की मुख्यमन्त्री बनेका छन्। काङ्ग्रेसबाट विद्रोह गरेका कार्कीलाई एमालेसँग मिलेर सरकार बनाउन भूमिका खेलेका कोइरालाले यो प्रावधान गलत भएको बताएका छन्। संविधान बनाउँदा नै गल्ती गरेको उनले बताएका छन्। प्रधानमन्त्रीलाई एकचोटि पनि विघटन गर्ने अधिकार नदिने हो भने संसदीय व्यवस्था चल्न गाह्रो हुन्छ। यो प्रावधान हटाउनु पर्ने उनले टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता इजरायलमा मारिएका 4 जना नेपालीको शव दशैंको अष्टमीमा नेपाल आइपुग्ने बताइएको छ। इजरायलमा ज्यान गुमाएका 4 जना नेपाली विद्यार्थीहरूको शव आइतबार बिहान काठमाडौँ आइपुग्ने भएको छ। तेल अभिभी स्थित नेपाली दूतावासले पहिचान भएका 4 जनाको शव शनिबार नेपाल पठाउने जानकारी दिएको हो। ती शवहरू आइतबार बिहान नेपाल आइपुग्नेछ। इजरायलमा मारिएका नारायण प्रसाद नेउपाने, लोकेन्द्र सिंह धामी, गणेश कुमार नेपाली, दिपेश राज विष्ट र आशिष चौधरीको शव प्राप्त भएको राजदूतावासले जानकारी दिएको छ। उनीहरूमध्ये नारायण प्रसाद नेउपाने, लोकेन्द्र सिंह धामी, दिपेश विष्ट र आशिष चौधरीको शव नेपाल ल्याउन लागि बताइएको छ। हमास समूहको आक्रमणमा 10 जना नेपालीको मृत्यु भएको थियो। तीमध्ये सबै कानुनी प्रक्रिया पूरा भएका 4 विद्यार्थीको शव शनिबार दिउँसो 1:25 फ्लाइ दुबईको उडानबाट नेपाल पठाउन लागि र शव कार्तिक 5 गते बिहान काठमाडौँ आइपुग्ने दूतावासले जारी गरेको विज्ञप्तिमा उल्लेख गरेको छ। बाँकी शव पहिचानको क्रममा रहेको दूतावासले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता एनआरएनको विवाद साइबर क्राइमसम्म पुगेको छ। निर्वाचनलाई मान्यता नदिन परराष्ट्रको परिपत्र भएको छ। एनआरएनमा पराजित दुई उम्मेद्वारले प्रधानमन्त्री भेटेपछि समापन कार्यक्रममा जाने कार्यक्रममै रद्द भएको हो। गठबन्धन दलका उम्मेद्वार पराजित भएपछि एनआरएन निर्वाचन बदर गर्न सरकारलाई दबाव परिरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच गैर आवासीय नेपाली सङ्घ एनआरएनको निर्वाचनमा सत्ता गठबन्धनसँग आबद्ध उम्मेद्वारहरू पराजित भएपछि नवनिर्वाचित कार्य समितिलाई सरकारबाटै भङ्ग गराउने चलखेल सुरु भएको छ। यसैबीच बिहिबार राति घोषणा भएको अन्तिम मत परिणाममा नेकपा एमाले निकट प्रवासी नेपाली मञ्चले समर्थन गरेको बद्री केसी सहित उनको प्यानलका अधिकांश अधिकारी र सदस्यहरूले जितेपछि हार्ने पक्षले मत परिणाम अस्वीकार गरेको छ। उपाध्यक्ष उम्मेद्वार केशव पौडेलको काठमाडौँबाट गरिएको मत विद्युतीय मेसिनले नदेखाएपछि अन्य पदका पराजित उम्मेद्वारहरूले सबै प्रक्रिया रद्द गर्न माग गरेका छन्। अध्यक्षका उम्मेद्वार माओवादीका आरके शर्मा र काङ्ग्रेसका महेश श्रेष्ठको मत परिणाम अस्वीकार गरिएको छ। दर्शकबिन, यसैबीच उनीहरूले प्रहरी र साइबर ब्युरोमा कारवाहीको माग गर्दै निवेदन समेत दिएका छन्। पराजित पक्षले निर्वाचन अवैधानिक भएको घोषणा गर्न परराष्ट्र मन्त्रालय मार्फत दबाब दिएका छन्। मन्त्रालयले शुक्रबार साँझसम्म निर्वाचन अवैध भएको वक्तव्य दिने दावी समेत भएको छ। मन्त्रालय स्रोतले तत्कालै एनआरएन विवादमा सरकार पस्ने कि नपस्ने भन्ने छलफलमै रहेको समेत जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नु। दर्शकबिन, यसैबीच यता भ्रष्टाचारको दलदलमा मधेस प्रदेश फसेको छ। एक पूर्व मन्त्री विरुद्ध मुद्दा, अधिकांशमाथि उजुरी वा आरोप रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हालै मधेस प्रदेशका पूर्व आर्थिक मामिला तथा योजना मन्त्री विजय कुमार यादव विरुद्ध झन्डै 18 करोडको भ्रष्टाचार मुद्दा दायर गरेको छ। यसैबीच पूर्व मन्त्री यादवसहित 7 जना विरुद्ध असोज 21 गते मुद्दा दायर गरिएको हो। झलनाथ खनाल प्रतिष्ठान अन्तर्गत सञ्चित सर्पपालन कार्यक्रममा आर्थिक अनियमितता गरेको आरोपमा उनीहरू विरुद्धको भ्रष्टाचार मुद्दा विशेष अदालतमा विचाराधीन अवस्थामा रहेको छ। मध्य प्रदेश सरकारको कुनै मन्त्री विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको यो पहिलो घटना हो। कतिपयले यसलाई सुरुवात मात्र भनिरहेका छन्। दर्शकबिन, विगत 6.5 वर्षमा मध्य प्रदेश सरकार अन्तर्गत रहेका विभिन्न मन्त्रीहरू विरुद्ध आर्थिक अनियमितताको आरोप लाग्दै आएको छ। विभिन्न मन्त्री विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेका धेरै उजुरीहरू अहिले पनि छानबिनकै क्रममा रहेका छन्। त्यसैले पूर्व मन्त्री यादव नै अन्तिम भने हुने छैन। त्यसो त 5 वर्षसम्म मध्य प्रदेश सरकारको नेतृत्व गरेका पूर्व मुख्यमन्त्री लालबाबु राउत नै भ्रष्टाचार मुद्दामा मुछिएका थिए। मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयबाट सञ्चालित योजना मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ अभियान अन्तर्गत साइकल खरिद तथा वितरण भएको अनियमिततामा विषयमा अख्तियारले विशेष अदालतमा मुद्दा नै दायर गरिसकेको छ। दर्शकबिन, यसैबीच साइकल खरिदमा 10 करोड रुपियाँभन्दा बढी भ्रष्टाचार भएको भन्दै अख्तियारले 2079 साउन 18 गते विशेष अदालतमा दायर गरेको भ्रष्टाचार मुद्दामा अहिले विचाराधीन अवस्थामा रहेको छ। दर्शक महानुभावहरू, अन्ततः यति बेला मध्य प्रदेशको प्रदेश भ्रष्टाचारको दलदलमा फसेको छ भने एक पूर्व मुख्यमन्त्री विरुद्ध मुद्दा र अधिकांशमाथि उजुरी वा आरोप लागेको छ। दर्शकबिन, यसैबीच यता इजरायलले गाजा क्षेत्रमा गरेको सैन्य आक्रमणका विरुद्ध काठमाडौँमा प्रदर्शन भएको छ। इजरायलले प्यालेस्टाइनमा गरिरहेको सैन्य कारवाहीमा सर्वसाधारणले समेत ज्यान गुमाएको विरोधमा वृहत नागरिक आन्दोलनले काठमाडौँमा प्रदर्शन गरेको हो। इजरायली दूतावास कार्यालय अघि भएको प्रदर्शनमा पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई पनि सहभागी भएका छन्। प्रदर्शनमा सहभागीहरूले प्यालेस्टाइन एक्लै छैन, प्यालेस्टाइनमाथिको हस्तक्षेप बन्द गर, प्यालेस्टाइनलाई स्वतन्त्र हुन देऊ लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका नाराहरू समेत लगाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता रुसी सेनामा भर्ती भएका नेपाली युवा सन्दीप थपलियाको युक्रेनको बाखमुट युद्धमा मृत्यु भएको छ। केही महिना अगाडि मात्र रुसी सेनामा भर्ती भएका नेपालका सन्दीप थपलियाको युक्रेनी सेनाको कारबाहीमा परेर मृत्यु भएको छ। न्युयोर्क टाइमको रिपोर्ट अनुसार युक्रेनको बखमुत सहरमा भएको युद्धमा नेपालका सन्दीप युक्रेनी सेनाको कारबाहीमा मारिएका हुन्। रुसले सन् 2022 को फेब्रुअरी यता युक्रेनमा आक्रमण गरिरहेको छ। यस्तोमा रुस र युक्रेन दुवैले विदेशी मुलुकका मानिसहरूलाई सेनामा भर्ती गर्न थालेका छन्। केही समय अगाडि मात्र सन्दीपले आफ्नी बहिनी शान्तालाई आफू रुसी सेनामा भर्ती भएको खबर सुनाएका थिए। नेपालमा ल्याब टेक्निसियन पढेका उनी लामो समय जागिर नपाएपछि रुसी सेनामा भर्ती हुन रुस गएका थिए। सन्दीपलाई रुसी सेनामा महिनाको 75,000 रुबल अर्थात् नेपालको झन्डै 1 लाख रुपियाँ तलब दिने बताइएको थियो। अन्तिम पटक उनले परिवारलाई युद्धमा भएका पछि फोन गर्ने बताएका थिए। त्यसपछि उनी बक्तुबको युद्धमा मारिएका थिए। न्युयोर्क टाइमका अनुसार सन्दीप जस्ता नेपाली युवाहरू रुस र युक्रेन दुवैतर्फका सेना बनेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता निर्वाचन आयोग दलको जी हजुरिया भएको प्रभु शाहले आरोप लगाएका छन्। आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले निर्वाचन आयोग राजनीतिक दलको जी हजुरिया भनेको कारण देशको अवस्था कमजोर भएको उनको टिप्पणी रहेको छ। बडा दशैं तिहारको अवसरमा शुक्रबार गृह जिल्ला रौतहटको गुजरा नगरपालिका स्थित आम जनता पार्टीले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष शाहले नेपाली जनतामा निर्वाचन आयोगले आफ्नो विश्वास कायम राख्न नसक्दा देशमा लोकतन्त्र नै कमजोर भइरहेको जिकिर गरेका छन्। राष्ट्रको संवैधानिक आयोगको रूपमा रहेका निर्वाचन आयोग स्वतन्त्र तथा निष्पक्ष नहुनु भागबण्डको आधारमा दलका कार्यकर्ता आयुक्तको जिम्मेवारी सहित नियुक्त हुँदा पनि नीति नियमभन्दा नेताको आदेशमा चल्ने गरेको नेता शाहको दावी रहेको छ। गणतन्त्र लोकतन्त्रमा निष्पक्ष निर्वाचनको लागि निष्पक्ष संवैधानिक अङ्गको रूपमा निर्वाचन आयोग स्थापित छ। तर निर्वाचन आयोगको आयुक्तहरू दलीय भागबण्डाको आधारमा भर्ना हुने भएकाले निर्वाचन आयोग दलको जियाजुरिया बनेको छ, उनले बताएका छन्। निष्पक्ष ढङ्गले काम गर्नुको साटो आयुक्तहरू मालिकको आदेशमा काम गरेकोले लोकतन्त्र कमजोर भइरहेको शाहले बताएका छन्। यसैबीच उनले थपे, घरमुली नै बेइमानी भएपछि अन्य सदस्यहरूको हालत के होला? अहिले प्राय सबै दलका ठूला नेताहरूको ब्युरोक्रेटिस प्रमुखको न्यायालय प्रमुखको छोराछोरी देशमा छैनन्।
अध्ययनको बहानामा उनीहरूको छोराछोरी विदेशमा छन्। यहाँबाट कमाएको कालो धनको लगानीमा ती ठुला भनाउँदाहरूले अमेरिका, अस्ट्रेलिया, क्यानाडा लगायतका विभिन्न युरोपियन मुलुकहरूमा महल किनेका छन् र बेलायतमा ती ठुलाहरू त्यही बस्ने गरेका छन्। यसरी देशको अरबौं रुपियाँ पछाडिको ढोकाबाट बाहिर पठाएकै कारण देशमा आर्थिक तरलताको अवस्था देखिएको उनले बताएका छन्। देशको ठुला ब्याङ्कको रकम मुठीभर मानिसले लिएको र खेती किसानी लगानी किसानलाई हजार ऋणमा छैन, राष्ट्रको पैसामाथि सबै जनताको अधिकार छ, किन छैन भन्दै उनले प्रश्न समेत गरेका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री प्रचण्ड परिवारले दशैं नमनाउने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको परिवारले यो पटक बडा दशैं नमनाउने भएको छ। प्रधानमन्त्रीकी पत्नी सीता दाहालको शोकका कारण परिवारले नै दशैं नमनाउने उनका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिएका छन्। गत वर्षको दशैंमा पनि प्रधानमन्त्री प्रचण्डले आफू टीका लगाएका थिएनन् भने परिवारलाई भने उनले टीका लगाइदिएका थिए। उहाँले त पहिले पनि टीका लगाउनु भएको थिएन, उहाँले परिवारलाई लगाइदिनु भएको थियो। प्रधानमन्त्री ज्यूको परिवारमा यसपटक दशैंको टीका छैन उनले भने। दशैंमा नेता कार्यकर्तासँग प्रधानमन्त्रीको भेटघाट कार्यक्रम भने रहने उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता दशैंको मुखमा अधिकांश स्थानहरूमा निकै ठुला दुर्घटना हुने गरेका छन्। यसैबीच पोखरामा दुईवटा मोटरसाइकल ठोकिँदा एकजनाको ज्यान गएको छ भने बझाङमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने कैयौँ घाइते भएको खबर बाहिरिएको छ। बझाङमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्लाको 26 पाथीभेरा गाउँपालिका 7मा भएको जीप दुर्घटनामा परी गम्भीर घाइते भएका बुढखोरीका इनार महतोको मृत्यु भएको हो। उनको टाउको र कम्मरमा गम्भीर चोट लागेको थियो। उनको जिल्ला अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। भाँडे बजारबाट बुटखोरी जाँदै गरेको सुदूरपश्चिम प्रदेशको 01001 ज 1266 नम्बरको जीप हिजो बिहान 10:30 बजे पाथीश्वर भेरा 7 खोरमा दुर्घटना हुँदा 6 जना घाइते भएको जानकारी प्राप्त भएको छ। जीपमा चालक विनोद धामीसहित 9 जना रहेका थिए। बाँकी दुर्घटना परी घाइते भएका 26 थिभेरा गाउँपालिका 7मा उपचार भइरहेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता बागमती प्रदेशमा पनि कोशी प्रदेशको नीति दोहोऱ्याउने नेपाली काङ्ग्रेसका सांसदहरूले प्रयास गरेका छन्। कोशीमा विद्रोह गरी काङ्ग्रेसका केदार कार्की मुख्यमन्त्री बनेपछि हौसिएका बागमतीका काङ्ग्रेस सांसदहरू पनि कोशी प्रकरण दोहोऱ्याउने प्रयासमा लागेका छन्। बागमतीका सांसदहरूले काङ्ग्रेस महामन्त्री गगन थापासँग यो विषयमा छलफल पनि गरेको खुलासा भएको छ। महामन्त्री गगन कुमार थापाले बिहिबार काठमाडौँ प्रेस युनियनले आयोजना गरेको कार्यक्रममा बागमतीका 4 जना सांसदले आफूलाई भेटेर सार्वजनिक गरेको बताएका छन्। तर आफूले यो विषयमा सभापति शेरबहादुर देउवा र नेता शेखर कोइरालालाई भन्न भने पर पन्सिएको बताएका छन्। आज बिहान बागमती प्रदेशका 4 सांसद आउनुभयो। गगन थापाले भने उहाँहरू बागमती प्रदेशमा हाम्रा 37 सांसद छन्। हामी सबैभन्दा ठुलो पार्टी हो। हामी माओवादीलाई मान्दैनौँ। हाम्रो शेखर पक्ष केही दिनभित्र 12-13 जना पुगेका छन्। सरकार बदलिदियौँ भन्नुहुन्थ्यो। उनले भने मैले यस्तो कुरा चाहिँ पार्टी सभापति र वरिष्ठ नेताहरूलाई गएर सोध्नुहोला, मलाई कम ज्ञान छ भनेको छु, तर यो सबैतिर आउँदैछ, कसरी जाने के गर्ने भन्ने टुङ्गो नभएपछि आउँछ उनले बताएका छन्। बागमती प्रदेशमा प्रत्यक्षबाट 25 जना र समानुपातिकबाट 12 जना गरी 37 जना प्रदेशसभा सदस्य रहेका छन्। प्रदेशसभामा नेकपा एमालेका 27, माओवादी केन्द्रका 21, राप्रपाका 13, नेकपा एकीकृत समाजवादी पार्टीका 3, नेमकिपाका 3 र हाम्रो नेपाली पार्टीका 2 जना सांसद रहेका छन्। 110 सदस्यीय प्रदेशसभामा सरकार बनाउन 56 सांसद चाहिन्छ। काङ्ग्रेस कसरी बहुमत जुटाउँछ त्यसको कुनै रूपरेखा भने तयार भएको छैन। तर केही काङ्ग्रेस सांसदहरू भने आफ्नो सरकार बनाउनु पर्ने भनिरहेका छन्। यसमाथि काङ्ग्रेसभित्रै पनि एकमत छैन। दर्शक महानुभावहरू, अन्ततः बागमतीमा पनि कोशीको जस्तै नीति दोहोऱ्याउने नेपाली काङ्ग्रेसका नेताहरूले रणनीति बताएको बताइएको छ। दर्शकबिन, यता भने कोशी प्रदेशले शेखर कोइराला र गगन थापा बीच तिताक्ता बढाएको छ। बागमतीमा पनि गठबन्धन भत्काउने प्रयास भएको खुलासा भएपछि यतिबेला सत्तारूढ दल गठबन्धनमा हंगामा मच्चिएको छ। 2084 सालमा गठबन्धन गरे काङ्ग्रेस विभाजन हुने समेत भविष्यवाणी गगन कुमार थापाले घोषणा गरिसकेका छन्। सभापतिसँग हात जोडेर भनेको छु, सबै निर्णय एक्लै गर्ने, अध्यारोमा गर्ने अनि फोहोर सफा गर्ने बेलामा नबोलाउनुहोला। आफूहरूले गरेको फोहोर आफै सफा गर्नुहोला। वरिष्ठ नेता शेखर कोइरालासँग पनि भेटघाट नभएको एक महिना जति भयो। पत्रिकामा पढिरहेको छु, भेटघाट भएका बेला जे भन्नुपर्ने भनौला। बागमती प्रदेशका केही काङ्ग्रेस सांसदहरूले मलाई भेट्न आएर माओवादीले मुख्यमन्त्री मान्न सकिन्न, सरकार फेरौँ भन्नुभएको छ। गगन कुमार थापाले बताइसके। म यो काम गर्दिन, सभापति र शेखर कोइरालालाई भेट्नुहोस् भनेको छु। महामन्त्री गगन थापाले यस्तो बताउँदै आएका छन्। नेकपा एमालेसँग मिलेर कोशीमा डाक्टर शेखर कोइरालाले आफ्नो समूहका नेतालाई मुख्यमन्त्री बनाएपछि काङ्ग्रेसको इतर समूहभित्र व्यापक अन्तर्विरोध पैदा भएको खुलासा भएको छ। पार्टी बैठक हुँदै सार्वजनिक मञ्चमा डाक्टर कोइराला र महामन्त्री गगन थापा बीच विवाद देखिन थालेको छ। कोशीमा नाटकीय रूपमा भएका घटनाक्रममा इतर समूहको नेतृत्व गरिरहेका डाक्टर शेखर कोइरालाले आफूहरूसँग कुनै सल्लाह नगरेको महामन्त्री गगन कुमार थापाको गुनासो रहेको छ। कोशीमा बुधबार मुख्यमन्त्री कार्कीले काङ्ग्रेस, एमाले र माओवादीको समर्थनमा विश्वासको मत लिएपछि बिहिबार एक सार्वजनिक कार्यक्रममा महामन्त्रीले कोइरालासँगको तिक्ततापूर्ण सम्बन्धबारे मुख खोलेका हुन्। उनले कोशी प्रकरणबाट उत्पन्न परिस्थितिको जिम्मेवारी आफू नहुने भन्दै भविष्यमा डाक्टर कोइरालासँग अन्तर्विरोध र दूरी बढ्न सक्ने जनाउ समेत दिएका हुन्। कोशीमा डाक्टर कोइरालाको मुख्य भूमिका र उत्पन्न परिस्थितिमा आफू सहमत नभएको महामन्त्री गगन कुमार थापाको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता कोशी प्रदेशमा दशैं अगाडि मन्त्रीमण्डल विस्तार नहुने भएको छ। सर्वदलीय सरकार बनाउने प्रयासमा मुख्यमन्त्री लागेका छन्। दर्शकबिन, संविधानको धारा 168 को 5 अनुसार नियुक्त भएका कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले दशैं अगाडि सरकार विस्तार नगर्ने मनसाय राखेको देखिएको छ। तर उनलाई मुख्यमन्त्री बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको नेकपा एमाले भने दशैं अगाडि नै मन्त्रीमण्डल विस्तार गर्नुपर्ने भन्दै दबाब बढिरहेको छ। सोही दबाब छल्न राजनीतिक छलफलका लागि भन्दै विश्वासको मत लिए लगत्तै बुधबार काठमाडौँ लागेका मुख्यमन्त्री कार्की आज विराटनगर फर्किँदैछ। मुख्यमन्त्रीको सचिवालय स्रोतका अनुसार मुख्यमन्त्री कार्की आज साँझ 5 बजेपछि विराटनगर आउन लागेका हुन्। एमाले भने हिजो बिहिबार र आज शुक्रबार नै सरकारमा नयाँ मन्त्री पठाउनु पर्ने दबाब दिँदै आएको थियो। दशैंको मुखमा एउटा मन्त्री बनाउँदा अर्को रिसाउने, अर्को बनाए अर्को रिसाउने अवस्था देखिएपछि मुख्यमन्त्रीले दशैं पछाडि मात्रै मन्त्रीमण्डल विस्तार गर्ने मनसाय राख्नु भएको छ। मुख्यमन्त्री निकट स्रोतले भनेको छ। सहमतिको सरकार गठनका लागि उहाँ सबै दलसँग छलफल गरिरहनु भएको समेत बुझिएको छ। उता मुख्यमन्त्री आजै काठमाडौँबाट फर्किने भए पनि प्रदेश प्रमुख परशुराम खपाङ्गी भने काठमाडौँ जाने भएका छन्। खपाङ्गु आज दिउँसो काठमाडौँ लाग्ने भएका छन्। प्रमुखज्यू आज दिउँसो 12 बजे र 1 बजेतिर काठमाडौँ जाने कार्यक्रम छ। प्रदेश प्रमुख कार्यालय स्रोतले भने प्रदेश प्रमुख नै काठमाडौँ जाने भएपछि सरकार विस्तारको सम्भावना झनै टरेको बताइएको छ। उहाँ कहिले फर्किनुहुन्छ भन्ने विषय हामीलाई थाहा नभएको बताइएको छ। हिक्मत कार्कीले पनि पटक पटक सर्वदलीय सरकार आह्वान गरेका कारण आफूलाई सोही प्रकृतिको सरकार गठन गर्न सहज हुने मुख्यमन्त्रीले बताउने गरेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता दुर्गा प्रसाई जस्तो बैशाखी टेकेर राजसंस्था फर्किन्छ भन्नु हास्यास्पद भएको नेकपा एमालेका सांसद महेश बस्नेतले बताएका हुन्। नेकपा एमालेका प्रभावशाली नेता महेश बस्नेतले दुर्गा प्रसाई जस्ता अराजक र अपराधीको बैशाखी टेकेर राजसंस्था फर्काउने कुरा गर्नु हास्यास्पद भएको बताएका छन्। आज शुक्रबार एमाले सूर्य विराट नगरपालिका 4 नम्बर वडा कमिटिको आयोजनामा बडा दशैं शुभकामना दीपावली नेपाल सम्बन्ध 1144 नहुद एवं छठ पर्व 2080 को शुभकामना उपलक्ष्यमा आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। कसको बैशाखी टेक्ने भन्दा दुर्गा प्रसाई जस्ता अराजक र अपराधीको बैशाखी टेकेर राजा ज्ञानेन्द्र फेरि राजगद्दी आउँछ रे, यो विषय हाँस्ने बाहेक केही आउँछ त, उनले प्रश्न समेत गर्दै हाँस्दै भनेका छन्। दरबार आफ्ना दाजुका सन्तान बताउन नसक्ने पूर्व राजा ज्ञानेन्द्र शाहले देश बचाउन नसक्ने उनको टिप्पणी रहेको छ। जसले दरबार बचाउन सकेन, जसले आफ्नो दाजु परिवार बचाउन सकेन, जसले आफ्नो श्रीमतीलाई गोली लाग्नबाट बचाउन सकेन, आज त्यसले देश बचाउँछ भन्ने हो, बचाउँछ रे उनले भने। जसले आफ्नो छोरालाई ट्वाले हुनबाट बचाउन सकेन, जसले आफ्नो नातिनीलाई लागु औषधको दुर्व्यसनीबाट बचाउन सकेका छैनन्, अनि त्यसले देश बचाउँछ भन्दा हो हो भनेर हिँड्ने पछि लागु उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्य स्थिति सामान्य उन्मुख भएको छ। आइसियुबाट पनि निकालिएको छ। चीनमा हृदयघात भई अस्पताल भर्ना भएका उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्यमा निकै सुधार आएको छ।
चीनको पेङ्गिङ युनियन अस्पतालमा उपचाररत उनलाई आइसियुबाट जनरल वार्डमा सारिएको छ। स्वास्थ्यमा सुधार भएसँगै उनलाई शुक्रबार बिहान आइसियुबाट जनरल वार्डमा सारिएको श्रेष्ठको सचिवालयले जानकारी दिएको छ। दर्शकबिन, श्रेष्ठलाई बुधबार राति हृदयघात भएपछि बेजिङको पेङ्गिङ युनियन मेडिकल कलेज अस्पताल समेत लगिएको थियो। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री दुवैलाई एकैसाथ स्वास्थ्यमा अस्वास्थ्य आएपछि निकै माओवादीमा चिन्तित भएको छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई एकैसाथ स्वास्थ्यमा असर परेको हो। प्रधानमन्त्री प्रचण्डले असोज 30 गते मङ्गलबार पश्चिम नेपालको एक कार्यक्रममा सहभागी भएका बेला छातीमा असहज महसुस गरेका थिए। प्रधानमन्त्री प्रचण्डलाई असहज अनुभूति भएपछि काठमाडौँ स्थित नर्विक अस्पतालमा स्वास्थ्य परीक्षण गरिएको थियो। उक्त घटना घटेको 42 घण्टा नपुग्दै गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्यमा सामान्य समस्या देखिएको थियो। श्रेष्ठ बेजिङको बीआरआईको कार्यक्रममा भाग लिन चीन गएका थिए। सोही समयमा उनलाई हृदयघात भएको थियो। उनलाई बेजिङ स्थित युनियन अस्पतालमा भर्ना गरिएको थियो। अहिले भने प्रधानमन्त्री र गृहमन्त्री दुवैको स्वास्थ्यमा सुधार आएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता गाजाको अल अहली अस्पतालमा भएको आक्रमणप्रति राष्ट्रिय स्वतन्त्र पार्टीले दुःख व्यक्त गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गाजाको अल अहली अस्पतालमा आक्रमण हुँदा निर्दोष नागरिकहरूले ज्यान गुमाउन परेको भन्दै दुःख व्यक्त गरेका छन्। आज शुक्रबार विज्ञप्ति जारी गर्दै रासपाले उक्त घटनाको दुःख र स्तब्ध भएको बताएको हो। द्वन्द्वका कारण सर्वसाधारण नागरिकको ज्यान जानु दुःख र चिन्ताको विषय भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। द्वन्द्वको परिणाममा दुवै पक्षका धेरै निर्दोष व्यक्ति र परिवारहरूले भोग्नु परेको पीडा र क्षतिको साक्षी हुनु निराशजनक छ, विज्ञप्तिमा भनिएको छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टीले शोक सन्तप्त परिवारहरूमा समवेदना प्रकट गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्यको लाभको कामना गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेलले कार्तिक अन्तिम साता फ्रान्स र जर्मनीको भ्रमण गर्ने भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले यही कार्तिक अन्तिम साता युरोपेली राष्ट्र फ्रान्स र जर्मनीको भ्रमण गर्ने भएका छन्। फ्रान्सको पेरिस स्थित नेपाली दूतावास स्रोतका अनुसार राष्ट्रपति रामचन्द्र पौडेल कार्तिक 24 र 25 गते हुने पेरिस पिस फोरमको कार्यक्रममा सहभागी हुन त्यसतर्फ जान लागेको हुन्। पेरिस पिस फोरम सम्मेलनको छैटौँ संस्करण हो। यो वर्ष सम्मेलनको थिम प्रतिद्वन्द्वी विश्वमा साझा मैदानको खोजी रहेको छ। दर्शकबिन, सम्मेलनमा धेरै देशका राष्ट्राध्यक्ष तथा सरकार प्रमुख, अन्तर्राष्ट्रिय सरकारका प्रमुख, व्यवसायी विकास बैंक, फाउन्डेसन र एनजिओका प्रतिनिधि सहभागी हुने बताइएको छ। सम्मेलनमा फ्रान्सका राष्ट्रपति इम्यानुएल म्याक्रोन, घानाका राष्ट्रपति नाना फुकुओ अड्ड, युरोपियन काउन्सिलका अध्यक्ष चार्ल्स मिचेल, वार्ड सहितका प्रधानमन्त्री मिया मोटली, अर्मेनियाका प्रधानमन्त्री लगायतका विशिष्ट व्यक्तिहरूको सहभागिता हुने जानकारी प्राप्त भएको छ।